Look at the view guys, हाम्रो भुटनेश्वर रिफ्युजी क्याम्प। यो चाहिँ माथि पानी ट्याङ्की हो गाइस, यो ठुलो ठुलो ट्याङ्की हो होइन। सो अलराइट गाइस है, हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. So guys होइन, म चाहिँ आज चाहिँ धेरै हप्तापछि होइन तपाईँहरूलाई भ्लग गर्न देखाउन गइरहेको छु, किनकि म आजकल अलिक मेरो कामले बिजी। अहिले म कहाँ जाँदैछु भने हाम्रो मङ्गल सिंह दाईको घरमा जाँदैछु। केटाहरूले के गर्दैछ भनेर त्यो सबै देखाउनु गइरहेको छु। हाम्रो भुटनिस युवाहरूले लकडाउनको चाहिँ होइन गाइस प्रगति गर्दैछ हाम्रो केटाहरूले। यो चाहिँ हाम्रो मङ्गल दाईको चिकन फार्मिङ हो यहाँनिर अब होइन। हाम्रो पथरी क्याम्पको युवाहरूले केही गर्दैछ है हाम्रो क्याम्पमा। मेरो भ्लग किन ढिलो आएको भन्ने अहिले म तपाईँहरूलाई देखाउँछु गाइस होइन। त्यसै गरी अब यहाँदेखि तल्लोपट्टि चाहिँ होइन हाम्रो विशाल राई र वाङदी तामाङ ब्रोहरूको चिकन फार्मिङ छ यहाँनिर। यो चाहिँ पहिलेको सेक्टर H4 हो गाइस पथरीको। अब म जाँदैछु H4तिर। अब चाहिँ गाइस होइन गाइस, हामी चाहिँ विशाल ब्रोको खोर गइँदैछ चिकन फार्मिङ। ओए चिकन फार्मिङ चाहिँ एकदम यहाँ लगभग 20 बाई होइन 40को। हेर्नुहोस् गाइस होइन, यो चाहिँ हाम्रो ब्रोको चिकन फार्मिङ होइन। एकदम हाम्रो क्याम्पको युवाहरूले चाहिँ यहाँ केही गर्दैछ। ओ यो कति दिनको कुखुरा हो? 30 दिनको कुखुरा हेर्नुहोस् गाइस, एक महिनाको कुखुरा होइन, लगभग 1.5 केजीसम्मको भइसकेको छ होइन। हाम्रो क्याम्पको युवाहरूले होइन क्याम्पमै बसेर पनि होइन केही गर्दैछ होइन। पानी अब हाल्न दबाईहरू यस्तो हुन्छ है कुखुराको। यो भनेको भुस चारो बाकेटहरू हो होइन। यो बिल कुखुराले चारो लिएको बिलहरू यस्तो छ होइन। यो चाहिँ 30 दिनको कुखुरा होइन गाइस। यहाँदेखि उता पल्लो पल्लो खोरमा पनि छ होइन। यो चाहिँ अर्जुन बुबुहरूको खोर हो, तर त्यता चाहिँ कुखुरा अस्ति बेचिसकेको छ। अहिले चल्ला हालेको छ, सानो सानो चल्लाहरू, लगभग 5-6 दिनको भइसक्यो होला। उताबाट खेदाउनु पर्ने हुन्छ गाइस होइन। यो भनेको चाहिँ पल्टिनु साथ फेरि मर्छ होइन। यो चाहिँ दिनरात यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ। अब म जाँदैछु गाइस हाम्रो क्याम्प देखाउनु। भने चाहिँ पहिलेको H4 ठ्याक्कै H4को लाइन हो यो भने चाहिँ होइन। पहिलेको चिक्सहरू चारैतिर दामी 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 गाइस, चिक्सहरू चारैतिर दामी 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 गाइस। हाम्रो फिसिङ भ्लग पनि आउँदैछ होइन। हामी पनि केही होइन फिसिङ पनि गर्दैछौँ, कहिलेकाहीँ गरिन्छ है। जालहरू पुरै एकदम जालहरू घर घरमा छ होइन केटाहरूको। अहिले चाहिँ म ठ्याक्कै होइन पहिलेको H4 होइन, यो चाहिँ एचको ग्राउन्ड यहाँ पर छ। अनि यो कुखुराको खोर विशालको, मेरो घर पहिले यहाँ पर छ। यस्तै छ होइन अहिले क्याम्पको हालतहरू। हेर्नुहोस् गाइस, केटा हो केटी हो, लेडिज एन्ड जेन्टलम्यान। यो चाहिँ हाम्रो मङ्गल दाइले होइन खोर बनाउँदैछ होइन कुखुरा फार्मिङ। अब क्याम्पको युवाहरूले अब काम छैन गाइस होइन। हेर्नुहोस् यहाँ अब चित्र बुन्दैछ, मङ्गल दाइ पर गएको छ होइन। पहिले हाम्रो अब मेरो घर देखाउँछ र पहिले कहाँ छ मेरो घर चाहिँ यहाँ, पहिले मेरो घर चाहिँ यहीँ थियो गाइस, यहीँ थियो। उयो सेक्टर एचको हो, ग्राउन्डहरू हो, पुरै जङ्गल भइसकेको छ होइन। क्याम्पको युवाहरूले धेरै प्रगति गरेको छ। उयो जाली देखेको माछाको बिल हो, अनि उयो हरियो निलो कलरको जाल देखेको सबै माछाको बिलहरू हो होइन। गाइस अब चाहिँ म माथि डीतिर जान्छु है घुम्दै घुम्दै। केटा बाई बाई, भरे भोलि भेटौँ। म पनि बिजी छु नि त गाइस, अहिले देखाउँछु भरे म के गर्दैछु भनेर तपाईँहरूलाई। हेर्नुहोस् गाइस, जिथ्रीको मन्दिर होइन, हाम्रो घर पहिलेको घरमा छ, अहिले सबै म मन्दिरको एरिया भइसकेको छ। भैँसीहरू पालेर क्याम्पमा अहिले त भुर्कुट्ने हो। मन्दिर पनि यसपालि ठुलो भइसकेको छ। नाना के गर्नुभएको? प्रियसी हो, घाँस गर्नुभएको, घाँस काट्नु भएको, के गर्नुभएको नाना?
सुख हुँदैन।
यता हेर्नु,
कोसँग चाहिँ गरे अहिले।
के घाँस काट्नु भएको?
घाँस सुँगुरलाई चारो।
ल गएको न हो, ल ल राम्ररी गर्नु पर्दै पर्दै छैन पर्दै। यो जी फोर हो गाइस, जी फोरको भ्लग। के गर्छस्? ओइ ओइ ए टोइलेटमा, टोइलेटमा रहेछ केटो। यो चाहिँ गाइस G3को G4को धारा है, पहिलेको धारा मात्रै हो रहेको। अब गइँदैछ। यो चाहिँ हस्पिटल जाने बाटो, स्कुल जाने बाटो पहिले पनि यही हो। दामी दामी घर छ नि अहिले, पहिले घर त अचिपा भाले बाँसबारी। हेर्नुहोस् गाइस, एकदमै दामी भइसकेको छ, त्यो पुरै चेन्ज भइसकेको छ होइन। पुरै मकैबारीहरू भइसकेको छ, बारी बारी जता हेर बारी, यता हेर बारी। पहिले यो चाहिँ सचिवको घर थियो। हेर्नुहोस् गाइस, धानबारी होइन, एकदम धान चाहिँ अहिले कस्तो दामी दामी। अब अलिक एक महिनापछि हेर्नु भने दामी हुन्छ क्या धान फलाएर चाहिँ होइन, एकदम बबाल होइन, बबाल। यो बाटो पहिले हात्ती हिँडेको बताउनुहुन्छ गाइस, यत्रो पुलमा कसरी छिरो हात्ती। खेतबारी यस्तो छ होइन, बबाल। हेर्नुहोस् गाइस, वरिपरि हरियाली होइन। म चाहिँ उफर लिएर जाँदैछु माथि साथीकोमा होइन। अहिले म भन्छु होइन के गर्दैछु म पनि, त्यही भएर अलिक मेरो कामले म अलिक बिजी छु आजकल। मकैबारी चाहिँ हेर्नुहोस् गाइस, पहिले यहाँ पिठ घारी थियो क्या, पिठ घारी कस्तो मिहिनेत गरेर होइन, मैला फालेर चाह्यो भने केही हुँदैन र होइन, सबै मकैबारी मकैबारी होइन। यो चाहिँ हस्पिटलको डाँडा हो, उयो वृद्ध आश्रम हो होइन। लकडाउन छ गाइस होइन। अब म चाहिँ जाँदैछु, अब के पुलिसले भेट्नु त भेट्दैन होला, अरू बेला पनि हिँडिरहेको मान्छे हो, हिँडिरहन्थेँ। वृद्ध आश्रम होइन, हस्पिटल मकैबारी। यो चाहिँ हस्पिटलको पहिले डराउने क्या सुईहरू यस्तो भइसकेको छ हस्पिटल। अहिले गाइस म एनएच स्कुल छेउमा आइसकेको छु। अहिले चाहिँ हाम्रो क्याम्पमा कुन कुन स्कुल रहेको छ भने चाहिँ एनएच स्कुल अनि सेक्टर के को स्कुल मात्र हो रहेको भनेको, न त अहिले कुनै स्कुल पनि छैन क्या। उयो पर हेर्नुहोस् गाइस होइन, उयो निलो कलर भएको चर्च हो, बिआरसी चर्च। उयो सेतो कलर भएको चाहिँ ग्रिन हाउस हो। अनि यतापट्टि टिन ठोकेको यिनीहरूको कुखुरा फार्मिङ गर्दैछ त्यहाँ पनि, कुखुरा फार्मिङ। यहाँनिर खाने पानी ट्याङ्की हो, तल्लो ट्याङ्की। हेर्नुहोस् गाइस, यो चाहिँ कम्प्युटर ल्याब हो स्कुलको। अब यहाँदेखि म स्कुलभित्रदेखि छिरेर जान्छु होइन। म चाहिँ सेक्टर डीतिर जाँदैछु अहिले। अहिले चाहिँ यहाँ बिआरसी बनाएको छ, प्रोग्राम भइरहन्छ क्या केटाकेटीको। बिआरसी साह्रै याद आउँछ नि यो स्कुल पढेको यार। हेर्नुहोस् गाइस, कोही छैन। फाइनल्ली गाइस मेरो पनि यसपालि स्कुल सकियो, क्लास 10 होइन गाइस। अब हामी पनि केही गर्ने छैन, स्कुल सकेर मात्र भएन नि त होइन, घरमा त्यत्तिकै बस्नुभन्दा होइन हामी काम गर्नेछ होइन। काम कस्तो काम भने अहिले म तपाईँहरूलाई देखाउँछु होइन। त्यत्तिकै हिँड्दा पनि अरूले ए ढुकु ल्याङट्याङ यो काम छैन भन्छ होइन। काम गर्दा पनि खुट्टा तान्ने धेरै निस्किँदो रहेछ क्या गाइस। हेर्नुहोस् गाइस, बुढाबुढीहरू केटाकेटीहरू गोल खेल्दैछ। ओ केटा हो यता। ओ गाइस, मेरो सब्सक्राइबरहरू क्या भाइ अस्ति सोधेको, आऊ आऊ यहाँ नाम भन्नु एक एकजना केटाहरू, आऊ आऊ एक एकजना केटाहरू। ओ भाइ कहाँ भएको तिमी त अरू बेला?
My name is Panjal Gurung.
तिम्रो
My name is Nishit Biswa. My name is Nishan Biswa.
कान्छा मोटु, मोटुले सोधिरहेको छ अस्तिदेखि।
मेरो नाम चाहिँ कौशल।
ओ कौशल सुमन ब्रो के छ खबर?
कौशल त गुरुङ।
हाम्रो केटाहरू पुरै यहाँ के गर्छ, गेम खेल्दैछ हो। मोटु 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 गोल खेलेर खरिसकेको छ मोटु, तिम्रो नाम भन्दै हो।
खतरा राम्रो राम्रो। मेरो नाम ए
हजुरको नाम के होला?
मेरो नाम सन्देश सुब्बा होला।
तपाईँको नाम? भाइ मेरो नाम जसमिन गुरुङ।
मेरो नाम चाहिँ जलन गुरुङ।
मास्क खोल न, मास्क खोल न, मास्क खोल न, मास्क खोल न, लजावटी भयो। ल गएको केटा हो।
फेस रिभिल हान्नु।
ओ गएको केटा हाम्रो केटाकेटी क्या हाम्रो क्याम्प अस्ति मलाई सोध्दै थियो नि त यिनीहरूले। एनएच स्कुल यस्तो खत्तम भइसक्यो होइन। सेक्टर डी यहाँदेखि त पहिले स्कुलको टोइलेट त टोइलेटमा त अहिले घरहरू भइरहेको छ स्कुलमा, स्कुल एरियामा। यहीँ त पहिले केटा बोइसको टोइलेट हाल त अझै छ यहाँ टोइलेटको। अहिले म सेक्टर डीतिर आइसकेको छु, यहाँदेखि छिरी जानु। पहिले यहाँ बोइसको टोइलेट छ, घरहरू आजकलको दामी दामी। हिसे ओ हिसे के गर्दैछस्? यो हिसे ब्रोको घर हो गाइस। धारा हेर्नु बन्द मन्दिर दामी बनाएको छ होइन। सुमन छ दिदी? ए बन्द मन्दिर यायोखा मन्दिर हो। सो गाइस हेर्नुहोस् यो हामीले किन भत्काएको भन्दा चाहिँ होइन गाइस। सो गाइस चाहिँ मैले अघि भनेको थिएँ नि म किन बिजी भएको भन्दा चाहिँ होइन गाइस, म पनि यहाँ चिकन फार्मिङ गर्नु आँटेको होइन साथीहरू, त्यही भएर मैले भिडियो हाल्नु पाएको छुइनँ होइन। हेर्नुहोस् गाइस हामीले सबै सुँगुर खोलेर सबै भत्काइसकेको छौँ होइन। अब रेडी भइसकेको छैन हाम्रो पनि, अब भोलि पर्सिदेखि काम हुन्छ होला। त्यही भएर आज अन्तिम लगभग एक महिनापछि चाहिँ मात्र मेरो भ्लग आउँछ होला होइन। हामी ढुङ्गाहरू पुरै बेलाइसकेको छौँ होइन। अब यता बनाउनु लागेको चिकन फार्मिङ है। हेर्नुहोस् गाइस हाम्रो ढुङ्गाहरू सब दुई ट्र्याक्टर जति चाहिँ हामीले होइन नकिनेको यहीँ क्याम्पमै भेलाएको ढुङ्गाहरू हो होइन। यति दुई ट्र्याक्टर भएको छ, बाँस पनि हामीले ल्याइसकेको छौँ। टुप्पो यो चाहिँ टुप्पो हो, यहाँनिर बाँस हो गाइस, यो ढुङ्गा होइन गाइस। हामीले लगभग दुई ट्र्याक्टर चाहिँ दिनभरि त सेक्टर जे केतिर भेलाएको ढुङ्गा होइन, टोइलेटहरू बाथरुमहरू धाराहरू फुटाएर निकालेको हो होइन। यस्तो धेरै गाइस किन्नु सकिँदैन, 5000 ट्र्याक्टरको होइन ढुङ्गा छ नि, त्यही भएर हामीले यो फुटाएको होइन। अनि हेर्नुहोस् बाँसहरू चाहिँ यति छैन बाँस। अब चाहिँ हामी चिकन फार्मिङ विवेक राई रिफ्युजी केटो विवेकले पनि अब होइन गाइस चिकन फार्मिङ गर्नु लागेको छ होइन। गर्नुपर्छ गाइस होइन, लाइफमा केही गर्नुपर्छ होइन। हामी चाहिँ कलेज जाँदै होइन, कलेज 4 घन्टा लाग्छ, 4 घन्टा कलेज जाँदै यहाँ चिकन फार्मिङ गर्नु लाग्यो होइन गाइस। नगरे पनि होइन है डुकुल्यान्ड्याङ भन्ने अरूले होइन, डुकुल्यान्ड्याङ साला भातै यो काम छैन भन्छ होइन। गरे पनि खुट्टा तान्ने धेरै निस्किन्छ गाइस है, र पनि भन्नेले भन्दै गर्छ होइन, आफू गर्नुपर्छ गाइस। हेर्नुहोस् अब त्यही भएर आज मेरो लगभग अब 15-16 दिन भन्नाले एक महिनापछि पनि भ्लग आउन सक्छ, किनकि म यो काम सबै सक्नुपर्ने हुन्छ गाइस होइन। त्यही भएर गाइस मेरो भ्लग पनि अलिक ढिलो ढिलो आएको होइन। अब आउँछ कन्टिन्यू आउँछ, म छोड्दिनँ भ्लग भनेको मेरो कन्टिन्यू आउँछ होइन किन गाइस। अब हामी तपाईँहरूलाई यसो लकडाउनको हाम्रो क्याम्पको दृश्य हल्का देखाउन जान्छु होइन, हेर्दै हेर्दै गर्नु होला स्टुडियो लाइब्रेरी। ल गाइस अब हामी क्याम्प लकडाउनको अब कस्तो इफेक्ट हुँदैछ होइन। हेर्नुहोस् कोही छैन रोडमा त्यति साह्रो। यो चाहिँ सेक्टर के को स्कुल होइन भाइ, थिएन यहाँभित्र।
अँ।
अहिले के बनाएको छ यहाँ चाहिँ सेक्टर के जे एनएचए स्कुल सेक्टर के को स्कुल मात्रै छ क्या अहिले क्याम्पभरिमा चाहिँ। रको भनेको होइन के को स्कुल हेर्नु अहिले नानीलाई खोप लगाउने ठाउँ होइन यो।
अँ।
यो कुन सेक्टर हो पहिलेको सेक्टर के होइन, यो के हो।
कुन? अँ।
यता पनि यता डी हो, यहाँ दियो त डी अलिक माथि के नि हो।
हेलो, के भयो?
हेर्नुहोस् गाइस
हँ?
हाइवेमा गाडी कुद्नु त कुद्दैछ, त्यति साह्रो कुद्दैन लकडाउनले। लकडाउन गाइस मास्क लगाएको छैन। अब यो कप्सको बाटो गइन्छ यता होइन, आर्मी ब्यारेकबाट यस्तो घुमेर हामी एक राउन्ड घुमेर उता बाङ्गे गइन्छ, बाङ्गेमा त हामी सघाउनु जाँदैछौँ।
ल्याऊ, पाटा लिएर आउनु पर्थ्यो है।
पाटा ढलाइ पार्नु जानु आँटेको छ गाइस।
अँ।
अब हामी
ढलेको लागि पाटा।
साइकल मात्र कुद्नु पाउँछ अहिले चाहिँ गाइस होइन। अब यहीँ न दोकानमा
साइकलमा कुद्नुपर्ने अवस्था हुन्छ गाइस।
डाँडा आइपुग्नु लागिसकेको छौँ हामी चाहिँ। अब हामी यहाँ पान खाएर जाने, पान खाएर। अनि गाइस डाँडा होइन, यो कप्स कभर जानु होइन, मास्क लगाएको छैन हामीले होइन, कराउँछ होइन। यताबाट हामी यताबाट सर्ट यस्तो एक राउन्ड भएछ सर्ट गइन्छ होइन। यो चाहिँ आर्मी ब्यारेक अहिले कत्रो ठुलो बनायो यार। यो पर्सनमा त पहिले यस गाडी हिँडेर चाहिँ आर्मी ब्यारेक हो गाइस। लकडाउनमा मास्क लगाएको छैन, मास्क लगाएको त हामी उताबाट घुमेर जान्थ्यौँ।
अर्ग्यानिक बोर्डिङ छ यस्तो।
धारा यो डिको धारा कत्रो बनाएको छ आर्मी ब्यारेक पनि बढाएर।
के गरेको छ बुढी?
हेर्नुहोस् गाइस,
कहाँ
त्यो छेपारेर जान्छ त। अर्ग्यानिक टमाटर पनि रोपेको रहेछ आर्मीहरूले, पुलिसहरूले।
नानी चाहिँ?
अनि सेक्टर के आइपुग्यो गाइस। अहिले हामी फाइनली उहाँ हेर्नुहोस् गाइस, डाँडामा कोही छैन, सबै दोकान बन्द।
ए
के को धारा
अनि सन्चै छ?
ठ्याक्क अहिले हामी बाङ्गेतिर जाँदैछौँ गाइस। बाङ्गेमा त ढलाई छ अरे, ढलाइमा सघाउनु जानु आँटेको। टेकेको घर उहाँ, यहाँ हाम्रो टेके ब्रदरको घर यता होइन, त यता होइन, आयो यता होइन।
हो,
हाम्रो टेके ब्रदरले देखाइदिनु भनेको छ क्या उसको घर,
तल आधार सपनामा दिएछ होइन।
जस्तोको त्यस्तो छ टेकेको घर त। मतलब गएको 5-6 वर्ष धेर भयो होला, स्टिल जस्तोको त्यस्तै छ। आन्टीहरूले यहाँ रोप्दैछ, गोड्दैछ।
हो,
आन्टीहरूले यहाँ गोड्दै हुनुहुन्छ। आन्टी मकै गोड्नु भएको हो?
हो नि हौ भाइ,
यहाँ टेकेको घर हेर्नु आएको नि हामी।
हो नि, ए हेर्नुपर्छ नि त भाइ।
तपाईँ घर यहाँ थिएन पहिले?
अँ हो त।
दर्शकबिन हेर्न सक्नुहुन्छ।
दर्शक बिन अस्ति हामीले ढुङ्गा फुटाएको यहाँ यो अरे, उहाँको धारा हामीले लगिदिएको फुटाएर।
अर्ग्यानिक होइन, मकैहरू अर्ग्यानिक मकैहरू।
अर्ग्यानिक मकैहरू ट्याक्क ट्याक्क के को धारा फुटाउने चाहिँ हामी हो गाइस होइन, उहाँको धारा छैन। यहाँ दमकल फुटाउने पनि हामी हो। यो सब ढुङ्गा लाने हामी होइन।
हामी हो भाइ, हामी के खोजेको
I miss you.
Organic कटहर, अर्ग्यानिक बयाहरू खानु पाउनु सक्नुहुन्छ तपाईँहरूले। अर्ग्यानिक म्या, अर्ग्यानिक म्या,
I love you baby.
Organic भ्वाक भ्वाक पनि छ यहाँनिर सुँगुरहरू पालेको छ। हाम्रो केटाहरू पर छ होइन। त
के छ बेबीको हालखबर?
कोमाहरूको दोकान बनाइदिनु लागेको होइन।
बेबी
अब हामी यो ट्याङ्की माथिमै चढेर पनि तपाईँलाई फेक ड्रोन सर्ट देखाउँछौँ अहिले। तपाईँहरूले वेट गर्नु होला चाहिँ। अहिले हामी फेक ड्रोन सर्ट देखाउनु गइरहेको छौँ।
के भन्छ नि?
अब हामी त केटाहरू आएकोमै जान्छौँ ढलाइ गर्नु, ढलाइ सघाउनु।
अनि सन्चै छ?
एनएच जाने बाटो, एनएच स्कुल जाने बाटो गाइस यो चाहिँ होइन।
ल
यता भनेको इको ग्राउन्ड। अहिले त्यो बाटो यहाँ पनि छैन, पहिलेको त्यो बाटो अलिक तल छ। त्यहाँदेखि नयाँ बाटो बनाएको। हाम्रो केटाहरूले यहाँ काम गर्दैछ। ठुलो पिपलको रुख मुनि उता कोमाको दोकान।
ल
ए हामी चाहिँ फाइनली अहिले आइसकेको छौँ होइन। हेर्नुहोस् हाम्रो क्याम्पको क्या दामी देख्दैछ ट्याङ्की।
भन् बुढी। I love you बुढी।
First टाइम चलेको लाइफमा यो, यत्रो 19 वर्ष भयो क्याम्पमा बसेको, फर्स्ट टाइम। आमा क्या गल्यो यार।
यस्तो दामी देख्दछ नि यहाँ माथिबाट भ्यू।
यहाँ हो नि त गाइस, यो हो नि त ड्रोन सर्ट भनेको, अर्ग्यानिक ड्रोन सर्ट। उ यहाँ हेर्नुहोस् घरहरू, यो साइड अहिले घर कुनै छैन होइन।
हामी बाङ्गेको माथिबाट
अहिले घर भनेको यो साइड रोडदेखि त हेर्नुहोस् गाइस घरहरू।
अनि के छ बुढी अलि नयाँ नौलो खबर?
उहाँ एनएच स्कुल पनि छ होइन। तल जी पनि देख्दैन छ्याङ्गै यार यहाँदेखि त।
गर्नु मन लागिरहेको छ।
राइट, यो हो नि त गाइस तरिका भनेको। यति हो अहिले हाम्रो भुटानी शरणार्थी शिविरमा भनेको। Look at the view guys, हाम्रो भुटानी रिफ्युजी क्याम्प। यो चाहिँ माथि पानी ट्याङ्की हो यो गाइस, यो ठुलो ठुलो ट्याङ्की हो होइन। ठुलो ट्याङ्कीमाथि चढेर छौँ हामी होइन, दुईजना चढेको छौँ। यस्तो हो नि त गाइस यार भ्यू भनेको यो हो क्या तरिका।
साह्रो बनाएको दरै खाँदैछ साथी देखियो।
क्या डर लाग्यो क्या चढ्नु त यार।
ओइ
क्यामेरा पनि यहाँ कट्टुमा चाहिँ कट्टुमाथि कट्टुभित्र चाहिँ फेरि चढेको।
दरै खाँदै चल्छ छैन?
ओए यार चढेको हान्नु केटा गाइस। ए पानी पर्नु लागेको छ गाइस, हेर्नुहोस् बब्बाल छ क्या ठाउँ चाहिँ यार।
तल
हेर्नुहोस्
स्कुल पनि देख्दैन।
यहाँदेखि पर चाहिँ गाइस सेक्टर जीहरू होइन। अनि यहाँको पहिले सेक्टर सीको स्कुल, अनि यहाँको सेक्टर डी, पहिलेको सेक्टर डी हो होइन। अनि यो यहाँको यहाँ ठुलो ग्राउन्ड भएको त्यो एनआइजे स्कुल होइन, त्यहाँदेखि उता सेक्टर डी हो, यो सबै सेक्टर डी नै हो।
हेलो
अनि यहाँदेखि उता सेक्टर के हो होइन।
केजेएलहरू होइन। अनि सेक्टर डी उतापट्टि पनि सेक्टर के हो पर। अनि उयो आइओएम अफिस अलिअलि देखिरहेको छ यहाँबाट। अनि यहाँदेखि चौकी डाँडा भनेको अलिअलि देखिरहेको छ। अनि यहाँको
गोल खेलेको
यायोखाको मन्दिर हो यहीँनिर हो।
नजिक देख्दो रहेछ यार यहाँ।
हामीले चिकन मेरो कुखुरा फार्मिङ चाहिँ मैले उहाँ पर बनाउनु लागेको। फर्स्ट टाइम चढेको गाइस म पनि होइन, यत्रो 19 वर्ष भयो म क्याम्पमा बसेको होइन, जन्मेको 19 वर्षमा फर्स्ट टाइम लाइफमा चढेको। तर कस्तो दामी देखेको। यहाँ पहिले फ्यान्सिङ लगाएको थियो कि अहिले त यस्तो छ होइन।
हेलो।
नयाँ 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 हो नि त यो बनाएको, फेरि भत्काइभरि बब्बाल कडा देखेको छ है हाम्रो भुटनेश्वरी रिफ्युजी क्याम्प चाहिँ यस्तो छ।
घर पनि नजिक नजिकै देखिन्छ।
हेर्नुहोस् गाइस, अब हामी चाहिँ यहाँदेखि तल झर्छौँ ल। डर हुँदैन नि त, यहाँ धेरै बस्नु पनि हुँदैन फेरि, अहिले कोही मान्छे अहिले करायो भने फेरि के भन्नु होइन।
घर चाहिँ दामी देख्नु छ क्याम्पको घर त। एउटा घर, दुईवटा घर, तिनवटा घर, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32।
भाउजू त्यहीँ हुन्छ। सरले कल गरे पनि हुन्छ।
हेर्नुहोस् गाइस, हामीले तपाईँहरूको लागि भनेर यत्रो माथि चढेर छौँ रिक्स लिएर यार, झर्नु पनि डर लाग्दैछ होइन।
60वटा रहेछ यति एरियामा मात्रै।
के 60वटा घर त्योभन्दा ज्यादा छ भाइ। यसलाई नचढ भनेको त्यत्तिकै चढेको होइन, यसलाई भन्दा भन्दै चढेको। यहाँले लड्यो, यहाँले के हुन्छ होला, तर नचढ भनेको न है।
हाल त अरे।
गाइस अहिले हामी चढेको ट्याङ्की चाहिँ माथि उयो सोक्तिन भाइ त्यहीँ माथि यसलाई नचढ भन्दा भन्दै चढेछ। अहिले झऱ्यो भने अहिले कसलाई लाग्छ। यहाँ माथि सञ्जय, यहाँ सञ्जय यहाँ माथि नि अझै झरेको छैन।